बाफ लिँदाखेरि यो नाकको छाला बढी ड्राई गराउने र नाकबाट रगत आउने सम्भावनाहरू पनि हुन्छ। घुर्ने समस्याले गर्दा अक्सिजनको मात्रै शरीरमा कम गराउने हुन्छ। बच्चाहरूमा घुर्ने भनेको यो चाहिँ नर्मल हुँदै होइन। अब जालीको समस्या, जाली फुटेको छ भने चाहिँ जालीको अपरेसन गरेर टालेपछि बल्ल यो हराउँछ। कुनै उपचार गर्यो भने त्यो मान्छेको सुनाइलाई हामीले जोगाउन सकियो। अनि पिनास बिग्रिने भनेको चाहिँ मेन हुने चाहिँ यो रुगालाई हेलचेक्राइ गरेर।
Most frequently asked question to your ENT surgeon कार्यक्रमको अर्को एपिसोडमा स्वागत छ। आज हामीसँग नाक कान घाँटी रोगका वरिष्ठ डाक्टर आशिष ढकाल हुनुहुन्छ। उहाँले धुलिखेल अस्पतालमा रहेर 10 वर्षभन्दा बढी बिरामीहरूको सेवा गरिसक्नु भएको छ। डाक्टर साहबलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा बढी या बारम्बार नाक कान घाँटीका डाक्टरहरूलाई सोधिने प्रश्नहरूमा एलर्जीको समस्याहरू बढी पर्छन्। एलर्जी नेपालीहरूको एक महत्त्वपूर्ण रोग हो। यो एलर्जी भनेको के हो र एलर्जीका कारणले नाक या मुखमा कस्ता समस्या देखिन्छन्?
एलर्जी भनेको चाहिँ फेरि अलिकति अब यो भेग सिम्टम जस्तो खालको पनि भयो कि अलिअलि हाच्छिउँ आए पनि एलर्जी, रुगा लाए पनि एलर्जी, सबै एलर्जी भन्ने कुरा सोचिरहेको हुन्छ। र एलर्जी नै भनेर हुने भनेको चाहिँ केही स्पेसिफिक कुरा, केही कुराले गरेर चाहिँ नाकबाट पातलो सिँगान बग्ने, नाक टाल्लिने, हाच्छिउँहरू बढी आउने, त्यस्तो स्पेसिफिक तिनवटा अथवा चारवटा सिम्टमहरूलाई ग्रुपलाई हुनेलाई चाहिँ हामीले एलर्जी भनेर भन्छौँ। अरू भनेको चाहिँ अब जस्तै साधारण रुगा लाग्दाखेरि पनि नाक बन्द हुने, सिँगानहरू आउने त्यस्तो समस्याहरू आउँछ। अरू अब लामो समयदेखि रुगाहरूमा कन्ट्रोल गर्न राखेन, कन्ट्रोल भएन भनेदेखि पिनासको समस्या, यो हाम्रो फेसको अगाडिपट्टिको भागमा चाहिँ यहाँनिर पिनासको थैलीहरू वरिपरि बसेको हुन्छ। पिनासको थैलीमा चाहिँ फोहोरहरू जम्मा भयो, पिपहरू जम्मा हुने भयो भने त्यसलाई चाहिँ पिनासको रोग भनेर भन्छौँ। यही पिनासको रोगहरू बिग्रिँदै गएपछि नाकबाट मासु पलाउने समस्याहरू आउँछ। यो कमन नाकको हाम्रो एडल्ट एजमा अथवा माथिको एज ग्रुपमा हुने भनेको कमन रोगहरू चाहिँ यिनीहरू हो। अझ बच्चामा चाहिँ अब नाक बन्द भए पनि नाकको कारणले नभएर नाकको पछाडिपट्टि एडनोइड भन्ने टन्सिल भन्ने ग्रन्थि जस्तै, घाँटीमा टन्सिल भनेको जस्तै नाकको पछाडि एडनोइड भन्ने ग्रन्थि हुन्छ। बच्चामा त्यो बढेको कारणले बच्चाले नाकबाट सास फेर्न गाह्रो हुने, घोर्ने, राति ठुलो मान्छेले जस्तै घोर्ने, त्यस्तो समस्याहरू लिएर आउने हुन्छ। अरू चाहिँ अब नाकमा मासु नै पलाउने समस्या, जस्तै अब यिनीहरूमा चाहिँ सुरुको अहिले मैले भनेको कुराहरूमा चाहिँ धेरैजसोमा औषधिहरूबाटै उपचार हुने खालको हुन्छ। अब झट्ट हेर्दा डायग्नोसिस हामीले जुन रोग यो हो भनेर डायग्नोसिस गर्नलाई सजिलो जस्तो होइन, जसले पनि एलर्जी के भयो कि एलर्जी भन्ने हुन्छ। तर एलर्जी भनेरै एलर्जी हो भनेर कन्फर्म गर्नको लागि चाहिँ धेरै गाह्रो कुरा हो यो, होइन। साधारण टेस्टहरूबाट एलर्जीको थाहा नै हुँदैन। धेरै जसो मान्छेमा चाहिँ के हुन्छ, कुनै स्पेसिफिक कुरा, जस्तै अब कसैलाई धुलोहरूमा जाने बित्तिकै यो समस्याहरू बढेर आउने, कसैलाई पकाउँदाखेरि यो खारहरूले समस्या आउने, कोही कुचोहरू लाउँदा, घरमा सफा गर्दा, दराजहरू खोल्दा त्यस्तोमा बढ्ने हुँदाखेरि ठ्याक्कै एउटा केही कुराले यो सबै बढाउँछ भनेदेखि चाहिँ एलर्जी हुने सम्भावना बढी भयो। यो कुरो चाहिँ एकपल्ट बिरामीलाई जाँचेर हेर्दा भन्दा पनि बिरामीको आफ्नै पुरानो कुराहरूबाट बढी थाहा पाउन सकिन्छ। सो योबाट पत्ता लगाउन सक्यो भने चाहिँ सबभन्दा राम्रो यो हो।
खोकी लाग्ने धेरै मौसम छ, अनि त्यसपछि थुक निल्न गाह्रो भइरहेको हुन्छ, टन्सिल बढिरहेको हुन्छ, के के समस्या हुन्छ त्यसमा चाहिँ?
जाडोको मौसममा चाहिँ त्यही हो, अब यो नाकको एउटा समस्या भयो, त्यसपछि घाँटीमा धेरै समस्या भएर आउने हुन्छ। धेरै जसोमा चाहिँ नाकको समस्या सँगसँगै घाँटीको रिलेटेड भएर आउँछ। कहिलेकाहीँ चाहिँ घाँटीको मात्रै खोकी नै बढी भएर आउने पनि हुन्छ। अब खोकीको हुँदाखेरि चाहिँ खालि यो नाक र घाँटीले मात्रै खोकी गराएको, लामो समयदेखि खोकीहरू गराउने भन्ने सम्भावना चाहिँ अलिक कमै हुन्छ। सो लामो समयदेखि खोकी लागिरहेछ भने चाहिँ छातीको सम्बन्धी पनि हामीले रुल आउट गराउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। छातीको रोग केही छ कि, छातीको निमोनाइटिस अथवा एयरवेको प्रब्लमहरू त्यसले गर्दा आयो कि भन्ने हुन्छ। अब साधारणतया खोकी लाग्यो, घाँटीको समस्या आयो भने घरमै रेमेडी नै सुरुमा गर्ने त त्यही नै हो। तातो पानीहरू, तातो भनेर धेरै तातो पनि खाने होइन, मनतातो पानीहरू अनि हाइड्रेसन पानीहरू चाहिँ अलिक प्रशस्त खानु पर्यो। जाडो महिनामा पानी यसै पनि कम खाइन्छ, त्यो हुँदाखेरि हाइड्रेसन कम भयो भने चाहिँ घाँटीको छालाहरू बढी सुक्खा हुन्छ। अनि नाकको समस्या रहेछ भने नाक बन्द हुँदा मुखबाट श्वास प्रश्वास बढी गरिन्छ।
त्यो गर्दाखेरि चाहिँ घाँटीको छाला बढी सुक्खा हुन्छ। त्यो भएपछि घाँटी प्याक प्याक हुने, घाँटीमा अड्केको जस्तो हुने र घाँटी खसखस गर्ने, इरिटेसन भएर घाँटी खसखस गर्ने त्यस्तो समस्याहरू आउँछ। त्यसको लागि चाहिँ त्यही पानीहरू खाने टाइम टाइममा। अर्को चाहिँ अब घरमै गर्न सक्ने भनेको यो मनतातो नुन पानीहरूले कुल्ला गर्ने, अनि हामीले धेरै सुनेकै छौँ यो बेसार पानीहरू थोरै खाने। तर अब बेसार पानीले चाहिँ अलि घरमा भन्दै आएको पनि हुन्छ, गर्मी गराउँछ भन्छ, त्यो ड्राइनेसहरू अलिकति बढी गराउन सक्छ। धेरै त्यो हुँदाखेरि पनि घाँटी झन् सुक्खा होला, घाँटीमा इरिटेसन होला भन्ने सम्भावना चाहिँ हुन्छ। सो जे गर्नु छ थोरै मात्रामा गर्ने, आफूलाई सजिलो हुँदाखेरि चाहिँ गराउन सकिन्छ। अर्को चाहिँ रेमेडीकै रूपमा लिँदाखेरि चाहिँ यो सादा तातो पानीको बाफ लिने। यो घाँटीमा इरिटेसनहरू हुँदा, नाकबाट यो रुगाहरू लाग्दाखेरि चाहिँ हामीले पानीको बाफ लिँदा सादा तातो पानीको लिँदाखेरि चाहिँ सबभन्दा राम्रो। भिक्स सन्चो यिनीहरू हाल्दाखेरि चाहिँ कहिलेकाहीँ घाँटीको जुन इरिटेसनहरू हुनेलाई चाहिँ त्यसले ड्राइनेस बढाएर झन् ठ्याप्प बढाउन सक्छ। त्यसमा चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ एउटा कसैलाई एउटा कुराले राम्रो गराउने, अर्कोलाई त्यसले बिगार गर्न पनि सक्छ। बिगारै त नभनौँ तर ठिक नगराउने हुन पनि सक्छ। त्यो चाहिँ विचार गरेर गर्दाखेरि राम्रो होला।
यो नाकमा मासु पलाउने समस्या नै हुन्छ धेरैको, त्यो चाहिँ के कारणले पलाउँछ? जस्तो नजल पोलिप्स पनि भन्छ क्यारे, त्यो के कारणले हुन्छ र त्यसको उपाय के छ, ट्रिटमेन्ट गर्ने?
सरले भनिहाल्नुभयो, यसलाई चाहिँ नाकमा मासु पलाउने समस्या भनेको चाहिँ अब झट्ट भन्दाखेरि अथवा सजिलो भाषामा भन्दाखेरि चाहिँ दुई थरीको क्याटेगोराइज गर्न सकिन्छ। एउटा चाहिँ हामीले क्यान्सर अथवा ट्युमरै हुने खालको मासु पलाउने, अर्को चाहिँ एलर्जीहरू बिग्रेर हुने पोलिप भन्छ, नाकमा मासुहरू पलाउने। नाकमा मासु यो पोलिप पलाउने भनेको चाहिँ धेरै जसोमा एलर्जीहरूको समस्याहरू बिग्रिँदै गएर हुने। अर्को चाहिँ अब दम हुने बिरामी, आस्थमा, जुन नाकदेखि यो फोक्सोको छाला चाहिँ अहिले युनिफाइड एयरवे भन्छ, त्यो भनेको चाहिँ नाकदेखिको छाला चाहिँ सबै एउटै फोक्सोसम्मै एउटै खालको छाला हुन्छ। त्यो भएर दमको समस्या हुनेलाई चाहिँ नाकको एलर्जी र नाकको यो मासु पलाउने समस्या पनि बढी हुन सक्छ। नाकको एलर्जी बढी भइरहनेलाई त्यसले दम पनि बढाउन सक्छ। सो नाकमा मासु पलाउने चाहिँ यो पिनासको थैलीको मासुहरू हुन्छ, त्यो चाहिँ एलर्जीहरू हुँदै गएपछि त्यहाँको छालाहरू बढी फुल्दै आएर, सजिलो भाषामा भन्दाखेरि त्यही मासुहरू बढ्दै आएर भित्रको छाला नै सुन्निँदै बढ्दै आएर पोलिप जस्तो रूप लिन्छ। यसलाई चाहिँ हामी अब मेडिकल भाषामा यो चाहिँ ग्रेप लाइक भेसिकल भन्छ। अब हामीले यो अङ्गुरको झुप्पा जस्तो खालको हेर्दाखेरि सानसानो सानसानो डल्लोहरू देखिन्छ। त्यसले चाहिँ अब नाकको बाटोहरू ब्लक गर्दै आएपछि सास फेर्न गाह्रो हुने त्यस्तो समस्याहरू लिएर आउँछ। यो धेरै चाहिँ यो एलर्जीसँग रिलेटेड हो। कहिलेकाहीँ चाहिँ यो नाकको पिनासहरू बिग्रिँदै जाँदाखेरि पनि र फङ्गल साइनसाइटिस भन्छ, पिनासकै एक थरीको इन्फेक्सनहरूले, यसले गरेर पनि नाकमा यस्तो मासु पलाउने समस्याहरू आउँछ। यिनीहरू भनेको चाहिँ बिनाइन अथवा ट्युमर नहुने खालको समस्याहरू हो। अर्को चाहिँ कहिलेकाहीँ पिनासको थैलीबाट ट्युमर अथवा क्यान्सरै रोग पनि नाकमा मासु जस्तो बढेर आउन सक्छ। अब यसमा
पोलिपहरूको ट्रिटमेन्ट चाहिँ के त?
पोलिपहरूको ट्रिटमेन्टमा अघि भनेको जस्तै अब कारण पत्ता लगाउनु पर्यो। मेन त एलर्जीहरूको कारण, नाकको यो पिनासहरूको कारण हो भने, एलर्जी छ भने एलर्जीलाई कन्ट्रोल गराउने, एलर्जीलाई कन्ट्रोल गराउने घरेलु उपायहरू, नाक सफा गर्ने, बाफहरू लिने, रुगा चिसोबाट जोगिने, यो यिनीहरू गर्न सकियो। अर्को चाहिँ अब मासु नै बढेर पोलिपै बढी भइसकेको रहेछ भने चाहिँ नाक कान घाँटीकै चिकित्सकलाई देखाएर त्यही अनुसारको औषधिहरूबाट यसलाई सुकाउँदै लाने पनि हुन्छ। स्टेरोइड औषधिहरू खाने औषधिहरू भन्छ, त्यसले चाहिँ त्यो पोलिपको साइजलाई चाहिँ घटाएर लान्छ। त्यो गरेर लान सक्यो भने चाहिँ अपरेसनतिर जानुपर्ने हुँदैन। तर सबै अवस्थामा यही हुन्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ औषधिहरू जति गरे पनि पोलिपहरू घटेन भने चाहिँ अपरेसन गरेर त्यो निकाल्नु पर्ने अवस्था आउँछ।
अब साइनोसाइटिस अथवा पिनास भन्ने कुरा त्यो एक किसिमले नेपालीहरूको लागि एउटा राष्ट्रिय रोग नै हो होइन? यो चाहिँ के हो, कसरी साइनोसाइटिस छ भन्ने थाहा पाउने र कसरी चाहिँ ट्रिटमेन्ट गर्ने?
अब यस्तो छ, यो तपाईँले भने जस्तै नेपालीको रोगै सबैले मलाई पिनास पिनास भनेर भन्ने हुन्छ। पिनास एउटा चाहिँ अलिकति भ्रम जस्तो खालको पनि सिर्जना भएको छ। पिनास भनेको यो टाउको दुख्दैमा अथवा नाकबाट सिँगान आउँदैमा पिनास भन्ने चाहिँ होइन। पिनास हुनु भनेको यो पिनासको थैलीहरू, अघि मैले यो टाउकोमा यहाँ पिनासको थैलीहरू हुन्छ भने त्यसमा चाहिँ नाकको जुन रुगाको इन्फेक्सन, त्यस्तै इन्फेक्सन चाहिँ फैलिँदै पिनासको थैलीभित्र गयो भने मेडिकल भाषामा त्यसलाई चाहिँ पिनास भनिन्छ। तर हामीले बुझ्दै आएको पिनास भनेको चाहिँ यही नाकबाट बाक्लो सिँगानहरू आउने, पिप जस्तो आउने, टाउको दुख्ने, त्यसलाई पिनास भनेर बुझ्छौँ। तर मेडिकल भाषामा चाहिँ त्योभन्दा कम हुनेलाई पनि पिनास भनिन्छ। त्यो भनेको चाहिँ एकदम बिग्रेर गएको पिनास। अब पहिला पहिलाको अवस्थामा चाहिँ पहिला त्यसलाई नाकमा भित्र त्यो सिरिन्ज जस्तो हालेर पिपै निकाल्ने त्यस्तो अवस्थाहरू, त्यस्तो उपचारहरू हुन्थ्यो। अहिले चाहिँ अब औषधिहरूबाट गर्ने हो। अनि पिनास बिग्रिने भनेको चाहिँ मेन हुने चाहिँ यो रुगालाई हेलचेक्राइ गरेर, रुगा लागेको अवस्थामा रुगालाई राम्ररी कन्ट्रोल गरिएन, रुगालाई राम्ररी ध्यान दिएन होइन, नाकको इन्फेक्सनलाई चाहिँ ध्यान नदिएर रुगै त हो भनेर बस्यो भनेदेखि त्यही रुगा चाहिँ भित्रभित्र कीटाणुहरू बल्झिँदै गएर त्यसले चाहिँ पिनासको थैलीको बाटोहरू ब्लक गराइदिन्छ र भित्रपट्टि इन्फेक्सनहरू हुँदै गएर समस्याहरू आउने हो।
यसको ट्रिटमेन्ट पनि त्यो बाफ लिने त्यस्तो
ट्रिटमेन्टै त्यही यो पिनासको समस्या अघि मैले भने जस्तै अब सुरुमा चाहिँ यो भाइरल इन्फेक्सनले गराउँछ। भाइरल इन्फेक्सनले गराउने भनेको त्यसमा चाहिँ एन्टिबायोटिक यस्तो औषधिको कामै छैन होइन। त्यही बाफहरू लिने, नाकमा बरु ड्रपहरू हाल्ने हुन्छ, बाफहरू लिने, खाने औषधिबाट त्यो भित्रको सुन्निएकोहरू घटाउने, त्यति गरेर रुगालाई कन्ट्रोलमा ल्याउन सक्यो भने पिनाससम्म फैलिने भएन। अब त्यही रुगामा बल्झिँदै गयो, ब्याक्टेरियल इन्फेक्सन भन्छ, त्यसपछि कीटाणुहरूको सङ्क्रमण हुन थालेपछि चाहिँ पिनासको थैलीमा इन्फेक्सनहरू फैलिँदै जान्छ र सुरुवातको अवस्थामा त्यसलाई डाक्टरलाई देखाएर औषधिहरू खायो, नाकमा हाल्ने ड्रपहरू लिने, बाफहरू लिने, नाक सफा गर्ने, सिरिन्ज गर्नेहरू हुन्छ। त्यस्तो उपचार गऱ्यो भने त्यो पुरै निर्मूल भएर जान्छ। त्यसमा पनि आधी अधुरो उपचार भयो अथवा राम्ररी त्यसमा केयर भएन भने चाहिँ अनि भित्र पिनासको थैलीमा गएर पाक्न थालेपछि चाहिँ पछि चाहिँ अब अपरेसन गरेर पिनासको फोहोरहरू निकाल्नु पर्ने।
नेपालीहरू प्राय बाफ लिने भन्छ होइन, त्यो बाफ लिनेको त्यो नाकको समस्यामा कतिको प्रभावकारी छ?
बाफ लिने चाहिँ मेरो विचारमा चाहिँ एकदम राम्रो कुरा हो यो बाफ लिने। तर यस्तो छ, डाक्टर साहबलाई पनि थाहा नै हुन्छ, अब यो मान्छे अनुसार हो। कसैलाई चाहिँ बाफ लिँदाखेरि यो नाकको छाला बढी ड्राई गराउने र नाकबाट रगत आउने सम्भावनाहरू पनि हुन्छ। त्यस्तो खालको बिरामीले चाहिँ बाफहरू लिँदाखेरि झन् समस्याहरू बल्झिने बढ्नेहरू हुन्छ। अरू केही नभएको अवस्थामा पनि बाफ लिने चलन चाहिँ हुन्छ होइन, एकपल्ट बाफ लिइहाल्नु यसो गरौँ भन्ने हुन्छ। त्यस्तो चाहिँ सकेसम्म नगरेकै राम्रो। र रुगाहरू लागेको छ भनेदेखि बाफ लिने चाहिँ दुईवटा प्रकारको, एउटा चाहिँ सादा तातो पानीको बाफ मात्रै लिने, अर्को चाहिँ नाकमा हाल्ने ड्रप हालेर बाफ लिने। त्यो कुन अवस्थामा सादा बाफ लिने, कुनमा चाहिँ ड्रप हाल्ने, त्यो चाहिँ सकेसम्म चिकित्सकको सल्लाह लिँदाखेरि राम्रो। होइन भने पनि सुरु सुरुमा रुगाहरू सुरु हुन लाग्यो भने हामीले गर्ने चाहिँ सादा तातो पानीको बाफ लिने। त्यो भयो भने चाहिँ भित्रको त्यो फोहोरहरू त्यसले निकाल्नलाई मद्दत गराउँछ, नाकको बाटोहरूलाई अलिकति हेल्दी बनाउँछ। त्यो भएपछि चाहिँ इन्फेक्सनहरू भित्र फैलिने सम्भावनाहरू कम हुन्छ। सो त्यो सुरुवातमा चाहिँ बाफहरू लिँदाखेरि राम्रो हो।
अर्को चाहिँ नेपालीहरूको अथवा संसारभरिको एउटा मेजर समस्या भनेको घुर्ने समस्या होइन। अब यो घुर्ने चाहिँ के कारणले हुन्छ त र कसरी चाहिँ कम गर्न सकिन्छ अथवा त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ?
घुर्ने समस्या चाहिँ अब यसको पनि के अरे यो हामीले सोच्दाखेरि अथवा देख्दाखेरि जति सजिलो छ, यसको कारणहरू पत्ता लगाउन चाहिँ अलिक गाह्रो कुरा हो। यो घुर्ने कतिमा चाहिँ यो वंशानुगत अथवा बुवा आमालाई घुर्ने खालको समस्या छ भने बच्चाहरूमा पनि त्यस्तो खालको हुने हुन्छ। त्यो भनेको चाहिँ रोग ननिम्त्याउने तर घुर्ने डिस्टर्ब गर्ने, साउन्ड आउने त्यो खालको समस्या भयो। अर्को चाहिँ घुर्नीबाट स्लिप एप्निया भन्छ, एक थरीको समस्या, अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ। त्यसमा चाहिँ घुर्ने समस्याले गर्दा अक्सिजनको मात्रै शरीरमा कम गराउने हुन्छ। त्यो हुँदाखेरि चाहिँ मुटुदेखि लिएर फोक्सोको चालदेखि लिएर फोक्सोहरूमा मुटुहरूमा बढी असर पर्ने त्योसम्मको रोग हुन्छ। त्यही भएर घुर्ने भनेको साधारण घुराइदेखि रोगसम्मै ल्याउन सक्ने समस्या हुने खालको घुराइ हो। अब सुरुवातमा चाहिँ घुर्ने समस्या धेरै आउने भनेको चाहिँ एउटा अघि मैले बच्चाहरूमा भने बच्चामा चाहिँ त्यो एडनोइडको ग्रन्थि अथवा नाकको रुगाहरूले गर्दा आउने हुन्छ, त्यो चाहिँ कन्ट्रोल गराउन सकियो होइन। अनि ठुलो उमेरमा हुँदै गएपछि घुर्ने मेन समस्या आउने चाहिँ नाकको भित्रको हड्डीहरू बाङ्गिने, नाकको मासुहरू बढ्ने, त्यसले नाकको बाटो जुन सास फेर्ने बाटो नाकबाट गएर मुखबाट गएर अनि फोक्सोमा पुर्याउँछ, त्यो बाटोमा कतै पनि अब्स्ट्रक्सन अथवा साँघुरोपन रहेछ भने हुने हो। ठुलो मान्छेहरूमा यो हुने भनेको अहिले नाकको समस्या भने जस्तो अर्को धेरै जसो हुने चाहिँ हाम्रो मोटापन होइन, ओबेसिटी भन्छ।
ओबिसिटी भयो, मान्छे मोटो भयो र घाँटीको यो गोलाइ पनि बढ्यो, घाँटीको भागहरू पनि बढ्यो, यो बोसोहरू भयो भने घाँटीको भागमा चाहिँ त्यसले साँघुरो बनाइदिन्छ। मुखको चाहिँ अब त्यो नर्मल स्ट्रेन्थमा नभएर त्यसको छालाहरू चाहिँ हल्लिने, त्यसले गर्दाखेरि पनि घुराइहरू गराउन सक्छ, त्यो समस्याहरू ल्याउन सक्ने चाहिँ। अनि घुर्नीको समस्याको लागि अर्को गर्न सक्ने हामीले साधारण सुरुमा गर्ने भनेको चाहिँ एउटा त अब वेट बढी छ होइन, हाम्रो यो ओबिसिटी इन्डेक्सहरू भन्ने हुन्छ, आजकल त तपाईँहरूले मोबाइलबाट पनि थाहा पाउन सकिन्छ कति छ। ओबिसिटीको रेन्जमा वेट बढी छ भने चाहिँ एउटा वेट लसै हो। वेट लस गर्न सक्यो भने धेरै हदसम्म यो घुर्नी समस्याहरू आफै हराएर जान्छ। अर्को चाहिँ सुत्ने, कसरी सुत्ने, त्यो सुताइको पोजिसनमा पनि भर पर्छ। जेनरली सिधा सुत्ने छ अथवा घोप्टो परेर सुत्ने छ भने घुर्नीहरू समस्या बढी आउन सक्छ। हामी राति निदाएको बेलामा चाहिँ शरीरको मांसपेशीहरू लुज हुने भएर घाँटीको जुन सास फेर्ने नली चाहिँ साँघुरो हुँदै जान्छ, त्यो हुँदाखेरि घुर्नी चाहिँ बढ्ने हुनसक्छ। त्यस कारणले घुर्नी समस्या छ भने एकपल्ट कोल्टे पल्टेर सुत्दाखेरि ट्राई गर्ने, त्यो गर्दाखेरि घुर्नी हट्छ भने अरू केही परेन होइन। यिनीहरू सबै गर्दाखेरि पनि समस्याहरू बल्झिरह्यो अथवा घुर्नी समस्या आइ नै रह्यो भने चाहिँ त्यसपछि अब घुर्नी सम्बन्धी स्पेसल हाम्रो यो घुराइको स्लिप इन्डोस्कोपी अथवा स्लिप स्टडी भन्छ, त्यसबाट चाहिँ घुर्नीले साँच्चीकै शरीरलाई असर गर्ने खालको घुराइ हो होइन, सिस्टमहरूमा असर गर्ने हो अथवा सामान्यतया घुर्नी मात्रै आवाज मात्रै आउने हो, त्यो पत्ता लगाउन सकिन्छ।
बच्चाहरूमा चाहिँ घुर्नी समस्या भयो भने उनीहरू राम्रोसँग सुत्न नसक्ने र एडिक्वेट स्लिप चाहिँ नहुने, साउन्ड स्लिप नहुने, त्यस कारणले चाहिँ उनीहरूको ग्रोथ नै डेभलपमेन्टमा पनि असर पार्दो रहेछ। त्यो भएपछि बच्चाहरूमा घुर्नी समस्या छ भने अलिक बढी चाहिँ देखाउनु पर्ने।
बच्चाहरूको त बच्चाहरूमा घुर्नी भनेको यो चाहिँ नर्मल हुँदै होइन। बच्चाहरूले घुर्नी भनेको उसलाई अक्सिजन नपुगेर अक्सिजनको बाटो ब्लक भएर उसले चाहिँ कतै न कतैबाट सास तान्दाखेरि त्यो आवाज बढी आउने हो। त्यसको लागि चाहिँ बच्चामा घुराइ छ भने चाहिँ बच्चाले सास फेर्न गाह्रो भएर भन्न नसकेर त्यो व्यक्त गरेको जस्तो खालको हो, त्यो हिसाबले बुझ्नु पर्यो।
उनीहरूको ट्रिटमेन्ट चाहिँ कसरी ट्रिट गर्ने त?
ट्रिटमेन्टको लागि त्यही अघि मैले भनेको जस्तै यदि यो नाकको रुगाको इन्फेक्सनले गर्दा नाक ब्लकेजहरू छ भने त्यसको उपचार गर्नुपर्ने भयो। नत्र नाक सुक्खा भएर कहिलेकाहीँ नाकमा समस्या आउने छ भने साधारण यो नेजल सलाइन ड्रपहरू भन्छ, त्यसले चाहिँ नाकको पाप्राहरू बच्चाले निकाल्न जुन सिँगाएर निकाल्न नसक्ने बच्चाहरू हुन्छ, त्यसकोमा चाहिँ त्यो पाप्राहरू गलाउनलाई त्यो सलाइन ड्रपहरू हाल्यो भने पनि नाकको फोहोरहरू निस्किन्छ, बाटो खुलाउँछ, त्यसपछि हुनसक्छ। अर्को त्यसपछिको कमन बच्चामा भनेको यही एडिनोइड र टन्सिलको कारणले हो। यदि त्यो दुइटा बढेर चाहिँ समस्या भएरै छ भने बच्चामा संसारमै यो कमन घुराइको लागि बच्चामा बढी जसो गर्ने सर्जरी भनेकै एडिनोइड र टन्सिलकै हो। त्यस्तो समस्या पुगिसकेको रहेछ भने त्यही अपरेसनकै सहारा लिनुपर्ने हुन्छ।
ए हजुर, अब हाम्रो नाकको समस्या पछि अब हामी कानको समस्यातिर आउँ। कानको समस्या पनि नेपालीहरूलाई आइरहने समस्या नै हो होइन। अब कान भन्ने बित्तिकै हामीले अब कान पाक्ने नै भनिन्छ होइन, कान पाक्ने नै समस्या लिएर आएर आउँछन्। अनि कानभित्र कानेगुजीहरू जाने समस्या छ। मेन चाहिँ अब के के समस्या आउँछ त कानमा?
साधारण हिसाबले धेरै जसोमा देखिने भनेको त यही कानमा फोहोरहरू जम्मा भएर हुने हो। कानमा इयर व्याक्स भन्छ, त्यही फोहोरहरू जम्मा हुँदाखेरि त्यसले बाटो ब्लक गरेर कान सुन्नमा अप्ठ्यारो हुने। तर हाम्रो कन्टेक्समा नेपालमा धेरै रोगै खालको देखिने कानको समस्या भनेको चाहिँ यो कान पाक्ने रोगै हो। कान पाक्ने रोग चाहिँ सानोमा कानको यो रुगा अथवा घाँटीको इन्फेक्सनबाट नाकबाट कानमा जोड्ने नली हुन्छ, त्योबाट कीटाणु चाहिँ कानमा गएर कानको जालीभित्र पाक्न सुरु हुन्छ। अनि सानोमा त्यसले पाकेपछि चाहिँ जालीलाई बिगारिदिन्छ, जालीमा सानो प्वालै पारिदिन्छ। त्यो सानोमा उपचार गरेर त्यो प्वालहरू भर्न सक्यो, उपचार राम्ररी भयो भने पछि त्यसले समस्या दिएन। नत्र सानोमा एकपल्ट कान पाकेर त्यही समस्या दोहोरिँदै गयो भने ठुलो एज आउँदासम्म चाहिँ कानको जालीमा ठुलै प्वाल परिसकेको हुन्छ। अनि त्यही नै हामीले कानबाट बारम्बार पिपहरू आउने, सुनाइमा कम हुने, असर गर्दै लाने त्यो समस्या चाहिँ नेपालीमा अथवा नेपालमा भन्दा पनि एसियामै बढी हुने खालको समस्या कानको पाक्ने रोगै हो। अनि यो चाहिँ अब हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनमा preventable cause of hearing loss भन्छ। यो सुरुमै उपचार गर्यो भने त्यो मान्छेको सुनाइलाई हामीले जोगाउन सकियो होइन। अब त्यसले गएर भित्रको कानको सुन्ने नसाहरूमा हड्डीमा असर गर्यो भने मान्छेको सुनाइ नै र लाइफमै प्रब्लमहरू आउन सक्ने हुन्छ।
अर्को चाहिँ कानको बारे अलिक कम थाहा भएको भनेको यो ब्यालेन्स हाम्रो शरीरको ब्यालेन्समा नि हेल्प गर्छ कानले होइन, कम थाहा हुन सक्छ मान्छेहरूलाई होइन। त्यो ब्यालेन्समा हुने अथवा टिनिटस भन्छ, झन्न गर्ने खालको समस्या हुन्छ, यो समस्या चाहिँ के कारणले हुन्छ?
कानको अब धेरैवटा फङ्सन मध्ये एउटा त मेन हामीले थाहा भएको कानको सुनाइकै लागि काम हुने हो। त्यस्तै अब कानको यो जाली, त्यो सुनाइको लागि चाहिँ जाली र भित्र कानमा सुन्ने हड्डी, सानो शरीरको सबभन्दा सानो हड्डी, तिनवटा हड्डीहरू हुन्छ, त्यो चाहिँ कानको त्यही सुनाइको लागि मद्दत गर्ने हुन्छ। अर्को कानको इनर इयर भन्छ, भित्री कान, भित्री कानले चाहिँ कानको इनर इयरले चाहिँ त्यसले चाहिँ हाम्रो शरीरको ब्यालेन्सलाई मेन्टेन गर्नलाई मद्दत गर्ने हुन्छ। त्यहाँभित्र हुने जुन सेल्सहरू, हेयर सेल्सहरू, सानसानो सेलहरू हुन्छ, त्यसले चाहिँ शरीरलाई एउटा नर्मल पोजिसनमा ब्यालेन्समा राख्ने हुन्छ। त्यो दुईटा कानमा दुईतिर यो कक्लिया भन्ने र भेस्टिबुलर सिस्टम भन्ने हुन्छ। त्यसमा चाहिँ एकतिरमा प्रब्लम आयो भने शरीर चाहिँ इम्ब्यालेन्स जस्तो, एकतिर ढल्क्या भने जस्तो दुवैले मेन्टेन गरेर राखेको हुन्छ। एकतिरको बिग्रियो भने त्यो साइडमा चाहिँ शरीरले ब्यालेन्स गर्न सक्दैन र त्यसबाट चाहिँ रिङ्गटाहरू ल्याउने हुन्छ। रिङ्गटा ल्याउने अरू धेरैवटा कारणमध्ये कानको हुने चाहिँ कमनमा यही कानकै भित्रको ब्यालेन्सिङ सेन्टरको प्रब्लमको।
अनि झन् त्यो टिनिटस भन्छ नि, त्यो चाहिँ समस्या सोधिरहेको हुन्छन् होइन, के कारणले हुन्छ र त्यसको ट्रिटमेन्ट चाहिँ के हो त?
हो, डाक्टर साहबले भनिहाल्नुभयो, टिनिटस जुन कान कराउने, धेरै जसोमा चाहिँ कान मेरो कराइरहन्छ भनेर बिरामीहरूले भन्नुहुन्छ। कसैले स्वाँ गरेर कराउँछ, कसैले टिकटिक गरे जस्तो हुन्छ, कसैले ढुकढुकै गरे जस्तो हुन्छ भनेर भन्छ। त्यो भनेको चाहिँ कानको यही यो भित्रपट्टि कक्लिया जुन इनर इयर, इनर इयरमा दुई थरीको फङ्सन, एउटा ब्यालेन्सको लागि भयो, एउटा सुनाइको लागि काम गर्ने भयो। अब सुन्ने नसाहरूमा असर पर्न थाल्यो, सुनाइ बिग्रिन थाल्यो भने त्यसको सुरुवाती लक्षण भनेकै यही कान कराउने समस्या होइन। यो चाहिँ भित्री कानको कारणले। अरू अब कमनली हाम्रो यो कानको बाहिरपट्टि कहिलेकाहीँ कानमा फोहोरहरू जम्मा भयो होइन, जुन आवाज आउने ठाउँमा कतै पनि केही कुराको एबनर्मल भयो भने त्यसले गर्दा पनि कानमा यो आवाजहरू चाहिँ दिन सक्छ। अर्को धेरै जसो हुने स्वाँ गरेर आवाज आउने, कान कराउने चाहिँ जालीको समस्याले गर्दा हुन्छ। जालीमा प्वाल परेको छ, जाली बिग्रेको छ भनेदेखि त्यसले पनि कराउने हुन्छ। त्यसमा रोगको पहिचान गरेर अनि उपचार गर्न सकियो भने धेरै जसोमा चाहिँ औषधिबाटै सुधार हुन सक्छ होइन। अब जालीको समस्या, जाली फुटेको छ भने चाहिँ जालीको अपरेसन गरेर टालेपछि बल्ल यो हराउँछ।
Thyroid, head and neck cancer पनि त हुन्छ नि, जस्तै थाइरोइडको क्यान्सर कस्तो मान्छेलाई लाग्छ र यसको सङ्केतहरू के के हो त?
लुकेर रहेकै खालको रोग हो, हिडन समस्या भन्छौँ। थाइरोइडमा यहाँ बाहिरपट्टि हाम्रो नर्मलमा यहाँ बाहिरपट्टि घाँटीको बाहिरपट्टि भागमा चाहिँ दुईवटा थाइरोइडको ग्रन्थि, राइट साइड लेफ्ट साइड भनेर दुईवटा ग्रन्थि हुन्छ। त्यसमा चाहिँ भित्रपट्टि मासुहरू बढ्न थाल्यो, मासु पलाउन थाल्यो भने त्यसलाई ट्युमर अथवा क्यान्सरको संज्ञा दिन्छौँ हामीले। यो हुने भनेको चाहिँ धेरै जसोमा एउटा वंशानुगत, जुन चाहिँ ठुलो साइज नभएसम्म थाहा हुँदैन। अर्को चाहिँ अब हाम्रो खानपिनमा अथवा काम गर्ने ठाउँको हेरेर त्यसमा चाहिँ रेडिएसन एक्सपोजर होइन, रेडिएसन हुने ठाउँमा काम गर्ने मान्छेहरूमा थाइरोइडको ग्रन्थीहरूमा समस्या आउन सक्ने। अर्को चाहिँ केमिकल फ्याक्ट्रीहरूमा काम गर्ने केमिकलहरूले गरेर थाइरोइडको ग्रन्थीको मासुहरू।
यसको इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि कम उमेर समूह स्पेसली फिमेलहरूलाई पनि लाग्दो रहेछ।
हो, यो चाहिँ सानो उमेरमा फिमेलहरूमा चाहिँ सानै उमेरदेखि लाग्ने हुनसक्छ। त्यसमा चाहिँ धेरै जसो यो जेनेटिक अथवा वंशानुगत समस्याहरूको कारणले आउने हुन्छ। र अब यसको लक्षण भने त्यही घाँटीमा अब घाँटीको कुनै पनि थाइरोइडको अगाडिपट्टिको भागमा डल्ला डल्ली देखिन थाल्यो अथवा मासु बढेको जस्तो फुलेको जस्तो देखियो भने चाहिँ यसलाई सुरुमै अल्ट्रासाउन्ड प्रविधिबाट जाँचेर हेर्नुपर्ने हुन्छ।
अरू के के हुन्छ यो घाँटी सुन्नियो भने के के रोग लाग्न सक्छ?
पहिला चाहिँ अब गलगाँड आउने भन्छ नेपाली टर्ममा भन्दाखेरि त, यो गलगाँड बढ्ने भनेको चाहिँ थाइरोइडको ग्रन्थीमा गोइटर, गोइटर भनेको थाइरोइडको ग्रन्थी बढ्ने। त्यो चाहिँ धेरै जसो हाम्रो थाइरोइडले गर्ने काम भनेको आयोडिनको हर्मोनको मेटाबोलिजम अथवा आयोडिनको हर्मोनको काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आयोडिनको कमी हुँदाखेरि थाइरोइडको ग्रन्थि चाहिँ फुलेर ठुलो भएर काम थोरै गर्नको लागि साइज चाहिँ ठुलो हुने। सरकारी निकायमा जुन यो प्रोग्राम आयोडिन प्रोग्राम भनेको चाहिँ एकदम नेपालको सक्सेसफुल प्रोग्राममध्ये एउटा पनि पर्छ गभर्मेन्टको यो पब्लिक रिडक्सन, डिजिज रिडक्सनको लागि। त्यसमा चाहिँ थाइरोइडको आयोडिनको मात्रा पुगेपछि थाइरोइडको त्यो रोग चाहिँ धेरै हदसम्म हटेको छ। अझै पनि हिमाली भेगमा जहाँ चाहिँ आयोडिनको कमी हुन्छ, त्यसमा अब ढिके नुन, सिधे नुन यस्तो खालको खानी छ भने त्यो एउटा समस्या आउन सक्छ। अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तै यो थाइरोइडाइटिस, थाइरोइडको इन्फेक्सनहरू अथवा अटोइम्युन रोगहरू भन्छ, त्यो चाहिँ शरीरबाट भित्रबाट आउने एक थरीको वंशानुगत अथवा जेनेटिक खालको समस्या हो। त्यस्तोमा चाहिँ थाइरोइडको ग्रन्थीहरू बढेर मासुहरू बढ्ने समस्याहरू आउँछ। अनि त्यही समस्या लामो समयसम्म ट्रिटमेन्ट भएन भने त्यसबाटै मासुहरू बढ्दै गएर कहिलेकाहीँ क्यान्सरको रूपहरू पनि लिन सक्छ।
मान्छेहरूलाई त्यो थुक निल्नलाई गाह्रो भइरहेको हुन्छ, खाना निल्नलाई गाह्रो भइरहेको हुन्छ, त्यो चाहिँ के कारणले हुन्छ?
खाना निल्न गाह्रो हुने यो खाँदाखेरि जे होस् अप्ठ्यारो भएर घाँटीमा अड्केको जस्तो बस्ने, त्यो समस्या चाहिँ धेरैजसो यो घाँटीमा हुने हाम्रो ग्रन्थी टन्सिल र पछाडिपट्टि फ्यारिङ्स भन्छ, पछाडिपट्टिको घाँटीको भित्ता, त्यो छालाको इन्फेक्सन जस्तै टन्सिलाइटिस अथवा फ्यारिन्जाइटिस खालको त्यो समस्यामा चाहिँ घाँटीमा हामीले निल्दाखेरि नसाहरू चल्छ, नलीहरू चल्छ, त्यो नली चल्दाखेरि घाँटी दुख्ने समस्या आउने हो धेरैमा।
Bacterial viral infection,
bacterial viral इन्फेक्सनकै कारणले हुने हुन्छ। अर्को चाहिँ थाइरोइडकै रोगले गर्दा पनि घाँटीमा अप्ठ्यारो महसुस हुने एउटा समस्या चाहिँ धेरै जसोमा यसले गर्दा पनि देखिन्छ। अर्को बाहिरबाट हेर्दाखेरि थाहा नहुने र घाँटीमा असर गर्ने समस्या भनेको चाहिँ एउटा रिफ्लक्स भन्छ। जस्तै अब नेपालीमा धेरै जसोलाई ग्यास्ट्रिक हुने, ग्यास्ट्रिक त नेसनल रोग भने जस्तै भयो। सो यो ग्यास्ट्रिकको पेटमा मात्रै समस्या दियो भने यसलाई ग्यास्ट्रिक भनेर भन्छौँ, हुन त ग्यास्ट्राइटिस हो। सो त्यो पेटको एसिड चाहिँ माथि घाँटीमा हुलुक्क आउने अथवा रिफ्लक्स भएर आउने भन्छ। त्यो रिफ्लक्सको एसिड चाहिँ माथि घाँटीमा आयो भने त्यसले स्वरनलीतिर तर घाँटीलाई चाहिँ असर गर्छ। त्यो हुँदाखेरि मान्छेमा घाँटीमा घाँटी ख्याप्प हुने, स्वरमा परिवर्तन आउने, होइन, घाँटीमा केही अड्केर बसे जस्तो भइरहने, यो सबै समस्या चाहिँ ग्यास्ट्रिकको कारणले, ग्यास्ट्राइटिसको कारणले घाँटीमा असर पर्ने समस्याहरू हो।
अर्को चाहिँ धेरै जसो धेरै गीत गाइरहने होइन, धेरै भोइसको प्रयोग गरिरहने टिचरहरू हुन्छ नि, सिङ्गर्स नोड्युल नै भन्छ, त्यो चाहिँ कस्तो खाले मान्छेहरूलाई आउँछ र त्यसको ट्रिटमेन्ट चाहिँ के हुन्छ?
यो स्वरमा परिवर्तन आउने भनेको चाहिँ दुई तिनवटा कारणले। एउटा त अब एज अनुसार एज बढ्दै जाँदा बच्चाबाट ठुलोमा हुँदाखेरि स्वर अलिकति चेन्ज हुने त्यो भइहाल्यो। अर्को चाहिँ स्वर धोत्रो हुँदै जाने स्वर नलीको समस्याको कारणले आउँछ। हाम्रो स्वर निकाल्नको लागि चाहिँ भित्र स्वर यन्त्र अथवा भोइस बक्स भनेर हुन्छ, त्यसमा चाहिँ दुईवटा भोकल कर्ड भनेर यसरी बसेको नली जस्तो हुन्छ। अनि त्यसमा हामीले त्यसको एक्सेसिभ युज भन्नाले जुन आफ्नो भोइसको पिच अथवा भोइसको बोल्ने एउटा पारा हुन्छ, त्योभन्दा छुट्टै खालको गरेर बोल्न खोज्यो, चर्को बोल्यो, त्यसलाई एक्सेसिभ युज गर्यो भने चाहिँ त्यो भोइसको जुन स्ट्रिङ जस्तो खालको हुन्छ, गिटारको तार भने जस्तै दुईवटा तार हुन्छ, त्यो बढी ठोक्किन्छ, चल्छ। त्यो ठोक्किँदाखेरि चाहिँ त्यसमा घाउ भएर सुन्निएर यो भोइस चेन्जहरू आउने हो। तपाईँले भन्नुभयो जस्तै यो सिङ्गर र टिचरहरूमा बढी एक्सेसिभ बोलिरहँदाखेरि, चर्को स्वरले बोलिरहँदाखेरि त्यो आउन सक्ने समस्याहरू आउन सक्छ। अब यसको लागि चाहिँ आफूले कसरी त्यो भोइसलाई ट्रेन गरेर त्यसमा बढी युटिलाइज गर्न सकिन्छ एउटा हेर्नुपर्ने हो, मेन सिङ्गरहरू भोइस युज गर्नेहरूको लागि चाहिँ। अर्को चाहिँ अब घाँटीको इन्फेक्सनहरू भएको बेलामा चाहिँ भोइसलाई चाहिँ रेस्टमा राख्नुपर्ने हुन्छ। त्यो रेस्ट नगरेर त्यो कमजोर भएको बेलामा पनि त्यसलाई फोर्सफुल्ली युज गर्न खोज्यो भने चाहिँ त्यो समस्या बढेर आउँछ।
बच्चाहरूलाई एकदम धेरै क्राउड नोइज भइरहेको ठाउँमा लाँदाखेरि उनीहरूलाई पनि समस्या पर्छ कि के हुन्छ, कान नसुन्ने हुन्छ, के छ?
हजुर, बच्चाहरूलाई सकेसम्म त धेरै चर्को चर्को आवाजमा चाहिँ नलगेको राम्रो हो। क्राउड नोइज भनेको साधारण हो हल्लामा अथवा यस्तोमा चाहिँ बच्चाहरू बढी तर्सेर रेस्पोन्स दिने खालको चाहिँ हुन्छ। साउन्डले नै असर गर्नको लागि चाहिँ एकदम त्यो लाउड साउन्ड जस्तै कन्सर्टहरू अथवा म्युजिकहरूको ठुल्ठुलो साउन्डले चाहिँ बच्चाहरूको कानलाई असर गर्न सक्छ, नत्र भने साउन्डले त्यस्तै लानै नमिल्ने भन्ने चाहिँ होइन।
अर्को भर्टाइगो रिङ्गटा लाग्ने भन्छ, त्यो चाहिँ के हो र के कारणले लाग्छ त्यो?
रिङ्गटा लाग्ने पनि अघि हामीले यो ब्यालेन्सको कानको फङ्सनमा एउटा ब्यालेन्सको काम भनेको थियौँ। रिङ्गटा लाग्ने भनेको चाहिँ अब अङ्ग्रेजीमा चाहिँ धेरैवटा टर्म छ यसको, भर्टाइगो भन्छ, लाइट हेडेडनेस, डिजिनेसहरू चार पाँचवटा छ। त्यसले चाहिँ कुन चाहिँ सिस्टमसँग रिलेटेड हो ठ्याक्क पत्ता लगाउन सकिन्छ। तर नेपालीमा अब मुटुको कारणले गर्दा, टाउको कारणले, दिमागको कारणले जेमा पनि रिङ्गटा लाग्यो भने नाम त एउटै छ, रिङ्गटा मात्रै भन्छ। सो कानको कारणले रिङ्गटा लाग्ने भनेको चाहिँ कानको त्यो भित्रपट्टि जुन ब्यालेन्सिङ सेन्टरमा त्यसमा सानसानो क्रिस्टल्सहरू हुन्छ। त्यो क्रिस्टल धेरै जसोमा कमन कुरा मैले भने त्यसमा चाहिँ त्यो क्रिस्टल्सहरू एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि त्यसले चाहिँ कानको भित्रको नसाहरूलाई इरिटेसन जस्तो गराएर अनि त्यसकै रेस्पोन्समा चक्कर लाग्ने हुन्छ। अब कानकै कारणले चक्कर लाग्नेमा चाहिँ याद गर्नुपर्ने एउटा फनफन कि मान्छे आफू घुमे जस्तो कि घरै घुमाएको जस्तो, यो चाहिँ क्लासिकल कानको रोगमा बढी हुने समस्या हो। अर्को चाहिँ त्यो रिङ्गटा सँगसँगै वाकवाक लाग्ने अथवा बान्तै हुने, त्यस्तो बढी समस्या छ भनेदेखि चाहिँ कानको कारणले हुन्छ। अरू रिङ्गटाको कारणमा अब अरू टाउकोदेखि लिएर मुटुको रोग यिनीहरू पनि हुने भएर लामो समय रिङ्गटा लागिरहन्छ भने चाहिँ एकपल्ट कन्फर्म चाहिँ गराउनु पर्ने हुन्छ। रिङ्गटा त हो भनेर बस्नु चाहिँ राम्रो नहोला।
अनि हजुरले त्यो प्र्याक्टिसमा कस्तो कस्तो किसिमको बिरामीहरू चाहिँ देखिरहनुहुन्छ? केही अलिकति अचम्म लाग्दो त्यस्तो किसिमको प्रेजेन्टेसनहरू लिएर आएको केही छ?
कानमा अथवा नाकमा चाहिँ धेरै जसो यो गाउँघरतिर, अब अहिले त त्यति सबैतिर धारा हुने भएर समस्या आउँदैन। पहिला हामीले देख्दाखेरि चाहिँ यो पानी खाँदाखेरि कुलोहरूतिर यसो गरेर खान्छ नि, सो त्यसमा चाहिँ के हुन्छ भनेदेखि जुका चाहिँ सिधै आएर नाकभित्र छिर्ने कि, अनि बिरामी चाहिँ नाकबाट रगत आयो भनेर आउनुहुन्छ होइन, रगत आउँछ बेला बेला एकछिनमा आउँछ, फेरि बन्द हुन्छ, फेरि आउँछ, नाकमा कहिलेकाहीँ भित्र सँगसँगै गरे जस्तो हुन्छ, के होला भनेर आउनुहुन्छ। त्यसमा चाहिँ भित्रपट्टि हेर्दाखेरि धेरै जसोमा त्यही जुका, हामीले बाहिर जुन लेकमा लाग्ने जुका जस्तो त्यस्तो जुका चाहिँ मजाले रगत खाएर भित्र बसिरहेको हुन्छ। अर्को चाहिँ अब यही अघि मैले भने पिनासको समस्या, यो घाउ पाक्नेहरू समस्या, नाकको भित्रको हेल्थहरूलाई चाहिँ राम्ररी राख्न, सफा राखेन, कन्ट्रोल गरेन भने चाहिँ जसले आफ्नो यो नाकको अथवा केयर गर्न नसक्ने, जस्तै अब एकदम बिरामी मान्छे, उहाँहरूकोमा चाहिँ अर्को एउटा समस्या आउन सक्ने चाहिँ यो एक थरीको झिङ्गा, एक थरीको झिङ्गाले चाहिँ नाकमा आएर अन्डा पार्दो रहेछ है त। त्यो अन्डा पारेपछि त्यसले चाहिँ म्यागट किरा, त्यो किरा चाहिँ नाकभित्रै स्याउ स्याउ सबैतिर आउने है, अनि त्यसले भित्रभित्रै गएर त्यो बिग्रेको छालाहरू सबै खाइदिने, त्यो समस्याहरू आउँछ। यस्तै खालको कानको रोगमा पनि हेलचेक्राइ गऱ्यो भने त्यस्तो म्यागटहरू पर्न सक्ने चाहिँ यो चाहिँ अब अलि विदेशतिर कतै पनि धेरै जसो नसुनिने एक्सट्रिम कुराहरू हाम्रोमा देखिने चाहिँ हो। अरू अब धेरै जसो कानमा तेलहरू हाल्ने, कानमा ड्रपहरू हाल्ने, पानीहरू हाल्ने गर्दाखेरि चाहिँ कानको पाक्ने समस्याहरू चाहिँ हाम्रोमा अलिक बढी।
कानमा तेल हाल्नुहुन्छ कि हुँदैन त?
कानमा तेल हाल्ने चाहिँ अब पहिला पहिला त हामी सबैले हालेकै हो। यसमा मेरो अलिकति डिप्लोमेटिक एन्सर जस्तो पनि भयो। सो पहिला हाल्दाखेरि कसैलाई कानको समस्या नहुने, अहिले हुने भनेको चाहिँ मेरो विचारमा एउटा कारण चाहिँ अहिलेको यो जुन बनाउने प्रोसेसमै केमिकलहरू, फर्टिलाइजर सबै युज हुन्छ, त्यसले अहिलेको चाहिँ तेल हाल्नेहरू गर्दाखेरि चाहिँ कानमा यो छालाहरूमा रियाक्सन जस्तो भएर आउने र त्यसले गर्दा कानको पाक्ने रोगहरू चाहिँ बढाउने त्यस्तो देखिएको छ। अर्को चाहिँ कानमा तेलहरू हाल्दाखेरि धुलोहरूले गएर धुलोहरू भित्र गएर टाँसिने र कानेगुजी चाहिँ ढिक्का परेर बस्ने, त्यसले चाहिँ बच्चाहरूमा यो कान सुन्न कम हुने, पाक्ने त्यस्तो प्रब्लमहरू आउँछ। त्यो भए हुनाले चाहिँ कानमा तेल नहालेकै राम्रो।
यो नाकबाट रगत चाहिँ के कारणले आउँछ? नाकबाट रगत आउने भन्ने पनि कमन प्रब्लम नै हो। जस्तो बच्चाहरूमा औँला छिराइरहेको हुन्छ, केही छिराइरहेको हुन्छ, अनि त्यो भएर रगत आउँछ। के के कारणले आउँछ त नाकबाट रगत?
बच्चाहरूमा चाहिँ अब डाक्टर सरले भनिहाल्नु, त्यही बच्चाहरूमा कमन हुने भनेको चाहिँ नाकमा बच्चाले जानिँदो अथवा नजानिँदो हिसाबले नाकमा कोट्याएर नाकको बच्चाहरूको नसा चाहिँ अलिक पातलो खालको हुन्छ, अगाडि नै पट्टि सतही खालको नसा हुन्छ, त्यो नसा फुटेर चाहिँ त्यसबाट रगत आउने हो। ठुलो मान्छेहरूमा हुने चाहिँ अब यो एक्सट्रिम टेम्परेचर, जस्तै अब कसैलाई जाडोमा पनि नाकबाट रगत आउने, नाक फुट्ने, गर्मी भयो भने नाक फुट्ने भन्ने हुन्छ। धेरै जसो हामीले चाहिँ गर्मीले नाक फुटेर रगत आयो भन्छौँ। यो एक्सट्रिम अफ टेम्परेचरमा चाहिँ के हुन्छ, नाकको छाला एकदम सुक्खा भइदिन्छ। नाकको जुन ओसिलो खालको सिँगान भिजेको जस्तो खालको छाला हुनुपर्ने त्यो हुन पाउँदैन।
अनि नाकको यो छालाहरू चाहिँ सुक्खा भइदिन्छ। नाकको छाला सुक्खा भएपछि चाहिँ नाकको छाला, हात खुट्टाको छाला फुटे जस्तै नाकको छाला पनि पटपट फुट्न थाल्छ। अनि नाकको छाला, नाकको एरिया भनेको चाहिँ एकदम भास्कुलर, रगतको नसाहरू धेरै बग्ने एरिया हो। त्यसमा नाकको छाला फुट्दाखेरि चाहिँ नसा पनि फुटेर त्यसबाट रगत आउने, यो चाहिँ कमन कुरा भयो। अर्को चाहिँ अब प्रेसर हुने बिरामीहरूमा पनि नाकको नसाहरू एकदम कडा भएको हुन्छ। त्यस्तो नसा फुट्यो भने चाहिँ भलभल रगत आउने, भर्नै गर्नुपर्ने हिसाबको रगत आउने, यो चाहिँ उमेरहरू बढी हुँदाखेरि र प्रेसरको समस्या हुनेमा चाहिँ नाकको नसा फुटेर समस्याहरू चाहिँ आउन सक्छ। यसमा हामीले रोकथाम गर्नलाई त्यो नाकलाई सुक्खा राख्न दिनु भएन। एक्सट्रिम अफ टेम्परेचरमा जाँदाखेरि चाहिँ नाकमा यो सलाइन थोपाहरू हुन्छ अथवा मलमहरू साधारण लगाउने, सुक्खा खालको हामीले सेन्ट नभएको भ्यासलिनहरू अथवा क्रिमहरू लगायो भने पनि नाकको छालालाई हेल्दी बनाउन सकिन्छ।
हुन्छ, अब हाम्रो कार्यक्रममा आएर यस्तो ज्ञानवर्धक कुरा गरिदिनु भयो, हजुरलाई धन्यवाद।
धन्यवाद डाक्टर साहब।